जिल्ला कमिटीले बनाएका सेड्युल अनुसार हामी त्यो ठाउँमा पुग्ने, यहाँ अरू गतिविधिहरू गर्ने, यी निरन्तर कार्यहरू हामी गर्ने कुरा।
माधब ढुङ्गेल हाम्रो उम्मेदवार हुनुहुन्छ। त्यस कारणले हाम्रा युवा साथीभाइहरू एक ढिक्क एक मुष्ट लागेर अब टोल टोल वडा वडा त्यसपछि पालिका पालिका जानु पर्यो।
यहाँ उपस्थित हुने सबै तपाईँ नेता कमरेडहरू हुनुहुन्छ, अग्रज कमरेडहरू हुनुहुन्छ, त्यस हिसाबले
अब हरेक कुराहरू हामीले बिर्सिएर यो चुनावलाई विशेष गरी चाहिँ एकल उम्मेदवार माधब ढुङ्गेललाई जिताएर हामी चाहिँ रामेछापको एमालेको झन्डा फरर फहराएर देशभरि सबैभन्दा धेरै भोट ल्याएर नेकपा एमाले रामेछापले माधव ढुङ्गेलले चाहिँ जितेर यो चाहिँ हाम्रो सुख समृद्धि गर्न चाहन्छौँ भन्ने लागेको छ।
सबैको प्रतिनिधित्व हुने गरी केही कमरेडहरूले इच्छा व्यक्त गर्नुहुने त्यो पनि अवसर प्राप्त हुनेछ। हामी एकजना दुईजनाको मात्रै मात्र छैन, त्यो प्रमुख अतिथि कमरेड माधब ढुङ्गेल हुनुहुन्छ, उहाँको केही भनाइले उहाँहरूलाई सुझाव सल्लाह कमरेडहरूको बिचबाट आयो भने त्यसको।
घरमा अब हामीले प्रचार प्रसारको शैली बदल्नुपर्छ। प्रचार प्रसारको शैली अघि कमरेडहरूले पनि भनिसक्नुभयो के हो भने अहिले ठुल्ठुला आमसभा गर्नु, लामा लामा भाषण गर्नुभन्दा पनि छोटो छोटो आफ्ना सटिक कुराहरू राख्ने, सानो सानो टोली बनाउने, घर घर जाने, प्रत्येक व्यक्तिसँग भेटघाट गर्ने, यो क्रम, यो प्रक्रियाले हामीले प्रचार प्रसारको शैली गर्नुपर्छ। तामझाम गाडी घोडा बाजा गाजाले जनता अब प्रभावित हुनेवाला छैन, यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो सँगसँगै अर्को कुरा के हो पनि भने जस्तो तिन तह तिन लेयरले हामीले कार्यक्रम गर्नुपर्छ। प्रमुख जस्तो हाम्रो उम्मेदवार जानुभन्दा अगाडि गाउँ टोल वडाका साथीहरूले एक चरण बुझ्नुपर्छ, त्यहाँको माहौल के छ, कसो कसो घर जानुपर्छ, कसरी कार्यक्रम गर्नुपर्छ, कसरी मिलाउने, त्यो सल्लाह दिइसकेपछि उम्मेदवार कमरेडलाई हामीले सकेसम्म सबै वडामा पुर्याउनुपर्छ। उसको वडामा उम्मेदवार कमरेडले आफ्ना भनाइहरू राखिसकेपछि भेटघाट गरेर कार्यक्रम फर्किसकेपछि अर्को फेरि एक चरण हामीले पुनरावलोकन गर्नुपर्ने हुन्छ, सिंहावलोकन। उहाँले के भन्नुभयो, कसलाई भेट्नु भएन, अथवा यसो भनेको भए हुन्थ्यो, अथवा यो कुरामा चाहिँ माधवले बोलेन, यी कमेन्टहरू हुन सक्छन्। यसलाई हामीले फेरि सुधारेर अथवा फेरि पुनरावलोकन गरेर सिंहावलोकन गरेर अथवा सम्बन्धित कमिटीमा पुर्याउनु पर्ने हो कि।
उम्मेदवारले ख्याल गर्नुपर्ने कुरा पाँचवटा छन्। तपाईँले टिपेर राख्नुहुन्छ है भन्नुहुन्छ, मैले आफूले अनुभव गरेको कुरा। तपाईँले चाहिँ पालिकाका अध्यक्ष, उपाध्यक्ष र त्यो कमिटीका सम्पूर्ण मान्छेहरूलाई चाहिँ तपाईँले एक एकचोटि म्यासेज पठाउनुहोस्। जुन वार्डका अगुवा कार्यकर्ताहरूलाई म्यासेज पठाउनुहोस्। अनि अहिले देउपा पक्षका मान्छेहरू फ्रस्ट्रेसनमा भएकालाई म्यासेज पठाउनुहोस् र सबै पालिकाका मान्छेहरूलाई चाहिँ तपाईँले के भन्नुहोस् भनेदेखि लिस्ट त्यो गाउँको कमिटीको अध्यक्ष, वडा कमिटीको अध्यक्षसँग वडा वडाको लिस्ट माग्नुहोस्। कम्तीमा तपाईँले 2000 त चाहिँ लिस्ट पठाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीसँग पनि माधवले बोलेन, यता फर्कियो, दायाँ बायाँ मैतिर हेर्नुहोस्। हिजो एउटा महिला चाहिँ फिटो खिची राखिरहेको बेलामा बाघले लग्यो, त्यस्तो नहोस्। अहिले मुसुक हाँस्नुहोस्, यता पनि हेर्नुहोस्, उता पनि हेर्नुहोस्, त्यता आराम हुनुहुन्छ भन्नुहोस्, सबै नचिनेका मान्छेलाई नमस्कार गर्नुहोस्। मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
64वटा वडा र भूगोलको आधारले पनि ठिक छैन र त्यो जनसङ्ख्या भोटरको आधारले पनि ठिक छैन भनेर भन्नुभएको छ। त्यसलाई निरन्तरता दिनु पर्ने भएको छ कमरेड माधब ढुङ्गेलले, हाम्रो उम्मेदवारले। अर्को कुरा के हो भने भूगोलकै आधारमा पनि म काठमाडौँमा बस्छु, काठमाडौँको एउटा नगरपालिका समथिङ 9वटा वडा छ म काठमाडौँ 3मा, र त्यसमा चाहिँ दुईटा तिनवटा जति जोडेको छ, लगभग 9 3 12, 12वटा वडामा चाहिँ एउटा उम्मेदवार खडा हुन्छ भने त्यहाँको डाटा चाहिँ 40,000 जति मात्रै छ। त्यो माधब ढुङ्गेलले भन्नुभएको छ, मैले पनि हेरेको छु।
त्यसलाई चाहिँ निरन्तरता प्रत्येक ठाउँमा, प्रत्येक वडामा र प्रत्येक कार्यक्रममा चाहिँ त्यसलाई निरन्तरता दिनुपर्छ। र यस्तो हो भने यो हिसाबले गर्दाखेरि हाम्रो उम्मेदवार एकदमै अग्रज छ, एकदमै भविष्यमा केही गर्ने खालको उम्मेदवार छ। त्यस कारणले उम्मेदवार आफैले कमरेडले पनि यसलाई चाहिँ प्रत्येक कार्यक्रममा चाहिँ निरन्तरता दिनुहुनेछ।
नेकपा एमाले सूर्य ध्वजा उम्मेदवारलाई जिताउने कुरामा यो हलले प्रश्न होला, तर यहाँनिर दुई तिनवटा समस्याहरू देख्छु म। अघि यहाँ अडिया कमिटीले भने जस्तै गरी दाईको पूर्णतया मान्छेसँगको एक्टिभिटी चाहिँ बढोस्, यो मेरो पनि सुझाव हो। दोस्रो कुरा भनेको अब दाई यो भाषणतिर हामीले अन्तर्क्रिया भन्यौँ, यहाँ भाषणै 1.5 घन्टाभन्दा बढी भयो, त्यसरी होइन। कार्यक्रम मन छुने तरिकाले जनमानसको भोट माग्ने तरिकाले जाउँ। त्यसमा म अहिले नेकपा एमाले झोले भने जस्तै म झोले नै हो, म भारी बोक्न तयार छु, तर मेरो कमिटीलाई भारी के के हो त्यो कुरा प्रष्ट रूपमा तपाईँले भनिदिनुपर्छ। नम्बर 3 कुरा के भने जस्तै 70% भोटर काठमाडौँमा छन्, सबैले म गर्छौँ, तर त्यो 70% भोटलाई कम्तीमा नि 65% हामीले रामेछापमा उतार्ने कि नउतार्ने त्यो अहम प्रश्न छ। त्यो उतार्ने योजना के हो? त्यो योजना अन्तर्गत अघि अध्यक्ष कमिटीले बोलिरहँदाको जुन एउटा चाहिँ खाका आयो, तर त्यो खाकामा को को मान्छेले कुन कुन फ्याकल्टीमा काम गर्ने हो, त्यो 5वटा चाहिँ फ्याकल्टी तपाईँले तयार गरेर अब चुनावमा नउभिनेदेखि not a joke, चुनाव जित्यो जित्यो भनेर यहाँ कोठामा त भन्न सकिएला, काठमाडौँमा त भन्न सकिएला, तर प्रत्येक कुनामा प्रत्येक मान्छेको मनमा जानलाई हामीलाई अहम प्रश्न छ, ती कुरालाई चिर्दै जानुपर्छ। यो शुभकामना सहित अबको खाका के हो भनेर मेरो प्रश्न यति मात्र राख्दै म बिदा हुन्छु। धन्यवाद।
लागि आज हाम्रो चाहिँ समाजमा के कस्ता गतिविधिहरू देखिएका छन् त्यसको बारेमा सबैभन्दा पहिला अध्ययन गर्नुपर्दछ। हाम्रो समाजमा, हाम्रो चाहिँ परिवारमा, हाम्रो पुस्तामा विभिन्न ठाउँमा चाहिँ के के कुराहरूले चाहिँ बढी प्रभाव पारेको छ त्यो विषयमा हामीले अध्ययन गर्नुपर्दछ। किनभने आजको युवाहरूमा अलिकति पुरानो पार्टीप्रति नकारात्मक दृष्टिकोण देखिएको छ। उनीहरूलाई हामीप्रति सकारात्मक बनाउनको निम्ति त्यही पुस्तालाई हामीले परिचालन गर्नुपर्दछ। हामी जस्तो पुस्ताले भन्दाखेरि त्यति मान्दैनन् तिनीहरूले। त्यो जेनजी भन्ने छ नि आज, त्यो जेनजी भन्ने पुस्तामा नकारात्मक प्रभाव छ भने हाम्रो परिवारको पनि जेनजी त होला, तर हाम्रै छोराछोरीलाई पनि हामीले आफ्नो ठाउँमा सन्तुलित बनाउन सकेका छैनौँ भने हामी निर्वाचनमा राम्रो परिणाम ल्याउन सक्दैनौँ। त्यो कुरालाई सबैभन्दा पहिलो ध्यान दिनुपर्दछ। अर्को कुरा, उम्मेदवार बनिसकेपछि उम्मेदवारले सम्पूर्ण मतदाता जनतासँग अत्यन्तै साम्यता राख्नुपर्दछ र व्यवहारमा सुधार ल्याउनुपर्छ। त्यो कुरामा चाहिँ अघि नै कमल दाइले भनिसक्नु भएको छ, अत्यन्तै हाँसी खुसी सबैसँग कामकाज गर्ने आदि इत्यादि हाम्रो संस्कार त्यसै भएको हुनाले त्यसरी नै गर्नुपर्छ। र अर्को कुरा, विकास निर्माण आदि इत्यादि भोलि गर्ने के के हो प्रतिबद्धता, त्यो प्रतिबद्धताहरू उम्मेदवारले प्रत्येक कार्यक्रममा जनताले बुझ्ने भाषामा, फेरि कुनै साहित्यिक भाषामा अन्य अन्य अङ्ग्रेजी भाषामा होइन, जनताले बुझ्ने भाषामा त्यहाँ प्रतिबद्धताहरू जाहेर गर्नुपर्दछ।
हामी जतिको कार्यकर्ता नेकपा एमाले पाउनु भनेको गर्वको विषय पनि हो के, कुनै लोभ छैन, लालच छैन, आजसम्म पार्टीसँग एक रुपियाँ केही लिएकै छैन, हामीले लिएका मात्र छ र भोलि पनि दिने मात्रै हो क्या, फेरि हामी लिँदैनौँ। त्यस कारणले गर्दाखेरि हामी जतिको कार्यकर्ता नेकपा एमाले पाउँदाखेरि गर्व गर्नुपर्छ। हाम्रो नेताहरूले कसरी बोलिरहेको छ, आज हामीले हाम्रै नेताहरूले बोलेको कुराहरूले हामीलाई प्रमाण भइरहेको छ भनेदेखि त्यो कुरालाई हामीले कसरी आत्मसमीक्षा गर्ने कि नगर्ने होइन। मलाई तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी मेरो रेस्टुरेन्टमा काम गर्ने एउटा भाइ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य भएको छ आज, मेरो रेस्टुरेन्टमा काम गर्ने हो। मलाई दुईचोटि लिन आयो केन्द्रीय सदस्यको अफर गरेर होइन। बालेनसँग त म बालेनलाई बच्चादेखि चिन्ने, बालेनले मलाई के भन्छ उसको अफिसमा बोलाएर दुईचोटिसम्म व्यावसायिक सल्लाह पनि लिएको छ भनेपछि उसले त मलाई त त्यो त तरिकाले हेरेको छ नि त, तर मलाई त त्यो लोभ लागेको छैन। त्यस कारणले गर्दाखेरि एकदम जटिल छ। मेरो भान्जो तपाईँहरूले पोस्ट हेर्नु त्यो पकरवास, मेरो ठुलोबाको नाति राष्ट्रिय स्वतन्त्र पार्टीको पोस्ट गरेर बसिरहेको छ, नेकपा एमालेको मान्छे। पकरवास भनेको त तपाईँको नेतै नेता भएको ठाउँ हो त। ल भिरपानी त म भिरपानीको मान्छे हो, मेरो ठाउँमा त हाम्रो नेता कम छ, हाम्रो नेताहरूले कोही सोमश्रेष्ठ उ यहीँ हुनुहुन्छ, हाम्रो नेता कस्तो छ हेर्नु होला, हाम्रो नेता कहीँ हो। उहाँलाई त कुनै राजनीतिको त्यस्तो झन्डा बोकेर हिँड्ला, के पाउला केन्द्रीय सदस्य पाउला भनेर उहाँलाई त लोभ छैन, मलाई के लोभ। पकरवास साथीहरूले विशेष गरेर यो कुराहरूमा ध्यान दिनु होला। धन्यवाद।
हामी जस्तो अभिभावक, हामी पार्टीको 48 साल 45 साल लागेको मान्छेलाई छैन। अनि यो कसरी चुनाव चाहिँ सभ्य हुन्छ? चुनाव जित्छ फलाने भाइ सूर्य चुनाव फर्म छ, यति गतेमा प्रचार गर्ने कसरी हुन्छ? यो भाषणमा मात्र सीमित नगरौँ। यो तपाईँहरू जुन पनि मञ्चमा बस्ने अधिकारी नेताहरू हुन्छ, केन्द्रीय नेताहरू हुन्छ, पार्टी जिल्ला कमिटी, स्थायी कमिटी, कहाँ कमिटीको हुन्छ, तपाईँहरूले वडामा गएर काम गर्नुहोस्, वडा वडामा गएर काम चलाउनुहोस्। अनि ठाउँमा तपाईँले आफ्नो कुर्सीमा बसेर मञ्चमा बसेर ठुलो भाषण गर्ने यहाँ केही हुनेवाला छैन। त्यसो भए हुनाले तपाईँहरूले यो चुनाव यदि जित्यो भन्दा पनि तपाईँहरू घर घरमा गएर खट्नु, तपाईँलाई सबै मान्छे भेला बनाएर एक ठाउँमा आएर भाषण गर्ने केही पनि हुँदैन। त्यस कारणले सबैभन्दा पहिला तपाईँको खानादेवी गाउँपालिकाको कमिटी, वडा कमिटी यसलाई परिचालन गर्नु पर्यो। यसलाई परिचालन गर्ने केही पनि हुँदैन। त्यस कारणले मेरो सुझाव यही छ, तपाईँहरूले यो भाषण गर्नुभन्दा पनि वडा कमिटी, पालिका कमिटीहरूलाई चलाउने र सबै अगुवा कार्यकर्तालाई सम्झेर गर्नुहोस्।
आजैदेखि हरेक दिन हाम्रो रामेछापका उम्मेदवारको फोटोसहित रामेछापमा हाम्रो उम्मेदवारलाई विजय गराउनको निम्ति सूर्यमा मतदान गरौँ भनेर आजैदेखि सामाजिक सञ्जालमा जुन जुन सामाजिक सञ्जाल चलाउँछौँ त्यसमा पोस्ट हामी सबैले गरौँ। र अर्को उम्मेदवारले आइटीका साथीहरूलाई गोलबन्द बनाएर एउटा टिम बनाएर हरेक मान्छेहरूलाई कसरी प्रभावित पार्न सकिन्छ, यो अहिलेको दुनियाँ समयअनुसार दुनियाँ हुन्छ। अहिलेको दुनियाँ भनेको सामाजिक सञ्जालको दुनियाँ हो। त्यसकारणले सामाजिक सञ्जालमा हामी प्रखर भयौँ भने रामेछापमा एमाले जितिसक्यो भन्ने कुरा विपक्षीहरूमा पनि सन्देश जान्छ। हामी घर घरमा पनि जानुपर्छ र सामाजिक सञ्जालमा जति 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 धेरै प्रचार गर्यो त्यति त्यति मान्छेहरू ल अब जितिसक्यो भन्ने मानसिकताले जो जो पार्टीमा लाग्नु भएको छैन, जो जो अन्यत्रको कुरा गरिरहनु भएको छ, ल रामेछापमा जितिसक्यो भन्ने मानसिकताले सूर्यमा मतदान गर्नुहुन्छ। त्यस कारणले महानगरपालिकालाई विशेष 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 अनुरोध, आइटीको 3जना 4जना साथीहरू राखेर आइटीबाट जाओस् र हामीले पनि सबै साथीहरूले आजैबाट पोस्ट गरौँ भन्ने मेरो सुझाव छ, मैले गरिरहेको छु। धन्यवाद।
बसेर मिडिया हेर्नुको लागि होला, गाउँमा बस्नुको लागि तपाईँको पानीको आवश्यकता छ, तपाईँको मिडियाले त पूर्ति गर्दैन। तपाईँको खानेपानीको आवश्यकता छ भने खानेपानीको पूर्ति गर्नुपर्छ, बाटोको समस्या छ भने बाटोको समस्याको समाधान गर्नुपर्छ। जस्तोमा हाम्रो रामेछाप नगरपालिकामा रामेछाप नगरको बाटो तपाईँको एउटा खेलसाट बनेको छ, त्यसको सुन्दर सम्पन्न बाटो हुने केही पनि छैन। अब नगरमा बस्नुहुने हाम्रो दिलीप सरहरू हामी सबैजना हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ होला। तपाईँको नगरमा बजेट हुन्छ, बजेटमा तपाईँको यति बजेट छुट्यो भनेर भनेको हुन्छ, त्यो बजेटको तपाईँको 10% काम भएको हुँदैन, बजेट कहाँ जान्छ थाहा छैन। त्यो सोध्यो भने काम हुन्छ भनेको हुन्छ। एउटा तपाईँको ट्याङ्क बनाउने काम पनि हुँदैन। काहीँ यस्तै गरी भोलितिर यस्तै समस्या आयो भनेदेखि हरेक हुन्छ। यो जे जे समस्याहरू छन्, समस्याको समाधान गर्ने हामीले गर्न सक्छौँ भनेर यसको ग्यारेन्टी नै गरेर तपाईँको जनताहरूलाई तपाईँको के समस्याको समाधान छ त्यो अनुसार हरेक हाम्रा वडाहरूलाई तपाईँको त्यही अनुसार तपाईँको समस्याको समाधान हामीले गर्छौँ भनेर जनताको नाराहरू गर्न सक्यो भनेदेखि र हामीले तन मन धन हरेक कुराले हामीले जे गर्नुपर्छ हाम्रो तर्फबाट सबै कुरा गर्नलाई तयार छौँ। जे गर्दा पनि हामी सक्छौँ। हाम्रो माधव दाईलाई विजय गराउनलाई हामीले तपाईँको जसरी हुन्छ जे गरी हुन्छ। म एउटा व्यवसायी, मैले माधवमाथि मैले फोन गरेर पनि भनेको थिएँ र तपाईँको जहाँसुकै घन्टीले पोस्ट हालेको हुन्छ, जसले पोस्ट हालेको हुन्छ, तर जसलाई पनि हाम्रो माधव दाईलाई जिताउनु भन्ने अभियानमा जहाँ पनि पोस्ट गर्ने जे पनि तपाईँको एउटा स्टाटस लेख्ने हाल्ने गरेको त्यो अनुसार गरेर फेरि आफ्नो ठाउँबाट गर्ने काम गरिरहेको छु। अरू हामीले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तत्पर छौँ। हस्, धन्यवाद।
गोकुलगङ्गा गाउँपालिका कमिटी प्रचार प्रसार विभागको तर्फबाट यहाँलाई हार्दिक अभिवादन। हामी निर्णायक राष्ट्रिय शक्तिको निर्माणमा हाम्रो सङ्कल्प, समृद्ध नेपाल, सुखी नेपाल राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ हामी जुन अभियानमा आएका छौँ, साँच्चै नै मैले धेरै कुरा गर्दिनँ, किनभने हाम्रो गोकुलगङ्गामा भोलि पनि 11 बजे एउटा कार्यक्रम छ। तथापि हामी सबै गोकुलगङ्गाको तर्फबाट त्यहाँ गोकुलगङ्गाबाट आउनुभएको भोलि हामी यहाँ छौँ, हामी उम्मेदवारहरू लिएर भोलि जाँदैछौँ विभिन्न स्थानमा।
त्यसो हुँदाखेरि यहाँ तमाम धेरै ओखलढुङ्गामा रहनुहुनेहरू भोलि दिन त जानुहुन्न, तैपनि हाम्रो यो ओखलढुङ्गामा चाहिँ धेरै उम्मेदवारहरू चाहिँ क्षेत्र नम्बर 2मा नै छन्, तर एकमा थोरै छ, धेरै ठुलो प्रभाव छैन।
नेपालको भूराजनीतिमा खेलेर नेपाललाई क्रीडा स्थल बनाउन खोज्नेहरूका विरुद्ध यो चुनाव हुन गइरहेको छ। यो चुनावमा साँच्चै नै हामीले जितिरहँदाखेरि एउटा माधब ढुङ्गेलको मात्र जित हुँदैन, यो सम्पूर्ण नेकपा एमालेको जित हुनेछ, रामेछापका जनताको जित हुनेछ, यो नेपाल र नेपालीको जित हुनेछ र यो स्वाभिमानको जित हुनेछ। त्यस कारणले पनि हामी सम्पूर्ण एकताबद्ध भएर हाम्रा कार्यक्षेत्र कहाँ कहाँ छन्, आज हामी कार्यक्रममा यो मासमा उपस्थित भएका छौँ। रामेछापको मैले विगतका चुनावहरू देख्ने गरेका छु, पार्टी प्यालेसहरू हल खचाखच भरिने र जहिले पनि हामीले चुनाव जित्ने बेलामा भोट कम आउने अवस्था छ। त्यस कारणले अघि महत्त्वपूर्ण सुझाव यहाँ अग्रज कमरेडहरूले पनि दिइसक्नु भएको छ।
कमरेडहरू, सम्पर्क मञ्चसँग सायद अब म जिल्ला हिँडिसकेपछि 3टा शनिबार मात्रै मलाई जिल्ला पार्टीले बनाएको सेड्युलमा छुट्टी दिएको छ। त्यो सायद मैले सम्पर्क मञ्च या काठमाडौँमा आउन सक्ने टाइम 3 दिन मात्रै छ। म आज मात्रै काठमाडौँ हुन्छु, बाँकी दिन म रामेछापमै बिताउने गरी रामेछाप जाने, भोलि बिहानदेखि रामेछाप जाँदैछु। त्यसर्थ कमरेडहरूले उठाउनुभएका केही शैलीगत कुराहरू छन्, मेरा शैलीगत कुराहरू ती मैले सुधार्ने प्रयास गर्छु। त्यो कहिलेकाहीँ यस्ता स्वभावहरू हुन्छन्, त्यो स्वभाव त्यो मैले नजानी जानी नजानी पनि बनिरहेको हुन्छ। त्यो हरेक मान्छेका आफ्ना आफ्ना विशेषताहरू हुन्छन्। कहिलेकाहीँ मान्छेले के भन्छ भने हाम्रो महेशजीले ठ्याक्क बेलामा ट्याङ ट्याङ उहाँको शैलीले बोल्नुहुन्छ, होइन दाइ महेश दाई जस्तो हुनु पर्यो नि भन्नुहुन्छ क्या कसैले। अब मैले महेश दाई जस्तो हुन खोज्ने होइन कि माधब ढुङ्गेलै जस्तो हुने हो। महेशजी महेशजी नै हो, उहाँको आफ्नो छुट्टै परिचय छ, त्यो परिचयले महेशजीलाई महेशजी बनाएको छ, मेरो आफ्नै परिचय छ। त्यसैले त्यही चिज मसँग खोज्नु पाइँदैन। त्यो अब त्यो कलेक्टिभ कुरा हो। महेशजी जस्तो पात्र पनि हाम्रो पार्टीलाई चाहिन्छ, माधब ढुङ्गेल जस्तो पनि चाहिन्छ। सबै चिजको संयोजनबाट पार्टी बन्ने। भलै मेजरली म कोही भन्दा ठुलो छैन है, धेरै कमरेडहरू मेरा सिनियर हुनुहुन्छ, म अहिले हेरिरहेको छु। फेरि हाम्रो यो खाँडादेवी क्षेत्र त यति धेरै सिनियरहरूले जोगाएको क्षेत्र हो है, म त्यही क्षेत्रमा छु र अरू धेरै सिनियर नेताहरू हुनुहुन्छ। म उमेरले धेरैको भाइ होला, मेरा भाइ पनि धेरै आइसकेका छन्, भाइ बहिनीहरू होइन, पार्लियामेन्ट पनि आइसकेका छन्, मन्त्री पनि भइसकेका छन्। रासोपा त भाइ भाइहरूकै पार्टी जस्तो भइसक्यो, हाम्रै पार्टी पनि धेरै भाइ बहिनीहरू आइसकेकै पार्टी हो। त्यसैले त्यो हामी ठुलो र सानोको कुरा हुँदैन। फेरि राजनीतिक कर्मी र अरू कुनै क्षेत्रका मान्छे फरक हो, कहिलेकाहीँ यस्तो पनि कहिलेकाहीँ भाष्य क्रिएट हुन्छ। हाम्रो देशमा अलिकति बिग्रेको चिज म तपाईँलाई भन्दैछु। इन्द्र लोहनी भन्ने एकजना पत्रकार थिए, कसलाई थाहा छ? कति राम्रो क्वेसन रेज गर्ने पत्रकार हुनुहुन्थ्यो कि उनको छवि कुनै पोलिटिसियन नेताभन्दा कम थियो त? त्यस्तो लाग्छ तपाईँलाई? होइन नि। हेर्नुहोस्, विदेशमा तपाईँलाई म सुनाउँछु, राज्यलाई सबभन्दा धेरै कर तिर्ने व्यवसायीलाई एक तारे तार गाडीमा तारै लगाइदिन्छ, कुनै बाटो रोक्दैन के राज्यले। कति ठुलो रेस्पेक्ट गर्छ। कर जसले धेरै तिर्छ, कर तिर्ने व्यवस्थित ढङ्गले राज्यलाई कर तिर्ने व्यवसायीप्रतिको उच्च सम्मान हुन्छ। कुनै उच्च व्यवसायी जसले सयौँ मान्छेलाई रोजगारी दिइरहेछ भने त्यो कुनै पोलिटिसियनभन्दा सानो होइन कि मन्त्रीभन्दा सानो होइन। के आज हामी हेरिरहेछौँ, हाम्रो यो कति मान्छेले दुनियाँले भनिरहेछन्, A1 क्याफेको चर्चा चल्छ, क्वालिटी क्याफेको चर्चा चल्छ। भाइ रामेछापका युवाहरूले गरेका छन् है, आउँछ नि त।
नेकपा एमाले रामेछापले कमरेड माधब ढुङ्गेल जस्तो सशक्त युवालाई जिताएर यो देशको रक्षाको निम्ति, यो देशको राष्ट्रियता संरक्षणको निम्ति रामेछापबाट हामीले माधब ढुङ्गेललाई जिताइसकेपछि देश 165 वटै क्षेत्रबाट नेकपा एमालेलाई यो देशको पहिलो शक्ति बनाउन पर्नेछ र अब हामीले नेकपा एमालेलाई पहिलो शक्ति बनाउन
पनि मानेमा हामीले कुनै कसरत बाँकी राख्नु हुने छैन। त्यसको लागि नेकपा एमाले रामेछापको 8वटै पालिका 64 वडाबाट हामी जति यहाँ काठमाडौँमा भएका नेकपा एमालेका शुभचिन्तक भोटर मतदाताहरूलाई 21 गतेको चुनावमा आफ्नो बुथमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान हाल्नको लागि तपाईँ हामीले आह्वान गर्नुपर्नेछ। आज हामीले यो काठमाडौँमा रहेको निर्वाचन परिचालन समिति पनि आज हामीले घोषणा गर्नेछौँ। जिल्ला सम्पर्क कमिटीको नेतृत्वमा रहेको सम्पूर्ण पालिका कमिटीहरू, क्षेत्रीय कमिटीहरू, त्यसै गरी रामेछापबाट यहाँ काठमाडौँमा रहनुभएका विद्यार्थी युवा सम्पूर्ण कमिटीहरू नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको मातहतमा रहेर हामीले यो चुनाव परिचालन गर्नेछौँ। आउँदो फागुनको 16 गते शनिबार नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क कमिटीको ब्यानरमा बृहत चुनावी काठमाडौँमा केन्द्रित चुनावी विशाल सभा गर्नेछौँ।